चाहिँ वर्षमा कति कमाउनु भएको छ भेडा पालनबाट?
चित्त बुझ्दो त त्यही हो, चित्त बुझ्दा त्यही हो, 15-16 लाख, 16 लाख समथिङ हुन्छ होला।
15-16 लाख चाहिँ 16 लाख भेडा पालनबाट कमाउनुहुन्छ वर्षमा, प्रत्येक वर्ष?
हजुर हजुर, वर्षमा, प्रत्येक वर्ष।
यो कुकुर पनि पाल्नु भएको छ है। यो कुकुर त अब भन्छन् नि डर लाग्ने हुन्छ अरे, बाघै मार्छन् भन्छन् यो।
हजुर। अब बाघै त अब मार्नै मार्छन् कसै कसैले, बुढी दुईवटा छन्, दुईवटा भए त पाँच पाँच भनेपछि दर्जनै भन्दा पनि
यसरी दुईवटा बिहे गर्नु भएको छ हजुरले? ए दुईवटा बुढी बिहे गर्नु भएको छ, जेठी कान्छी, पाँच पाँचवटा सन्तान जन्माउनु भएको छ।
हजुर। हजुर, यता हजुर पाँचवटा
जेठीबाट पाँचवटा, कान्छीबाट पाँचवटा, अनि धेरै सन्तान बनाउनु भएको रहेछ त।
सन्तान त धेरै, फेरि छोराहरू त कमै छन् होइन, छोरी सात बहिनी अनि छोराहरू 3 भाइ।
हो। ए अनि जेठी कान्छी सँगै राख्नु भएको छ कि फरक?
कान्छी घरतिर बस्ने गर्छन्। अब म त भेडाहरू बुक्की पुऱ्याएर अब फर्किने हो, बर्खातिर घरतिर बसिन्छ, हिउँदो लाग्यो भने त फेरि जेठीसँग ग्वालै हो, ग्वाला हाम्रो भाइ।
ए जेठी कान्छी
बिहे गरेर पनि दिवस भएको छ।
किन त्यसरी फेरि?
अब त्यो कोही कारण अब नमिलेर नै हुनसक्छ।
दर्शकवृन्द नमस्कार। रुकुम जिल्लाको भूमि गाउँपालिका वार्ड नम्बर 1 लुकुममा छौँ यति बेला हामी। यति बेला भेरी गोठालो दाईसँग भेट भएको छ। यहाँ भेडाहरू टन्नै लिएर आउनु भएको छ। हामी बाटोमा जम्का भेट भइसकेपछि थोरै कुराकानी गर्ने जमर्को गरेका छौँ। यति बेला देश विदेशबाट हेर्दै हुनुहुन्छ भने भेरी गोठालो दाई र अनि यो लुकुम गाउँपालिका वार्ड नम्बर 1 को यो भेडा चरनको ठाउँलाई सबैले सम्मान गर्दै सेयर कमेन्ट लाइक गर्न भने नबिर्सिनु होला। हामी अब कुराकानी गर्छौँ। नमस्ते दाजु, हजुर जिडौ हजुरलाई आरामै सन्चै हुनुहुन्छ?
नमस्ते भाइ। जिरो जिरो आरामै आराम।
अब सुरुमा त हजुरको नामबाटै सुरु गरौँ होला।
मेरो रोल्पा नगरपालिका होमा 9 महिमानपुर।
रोल्पा नगरपालिकाबाट, रोल्पाबाट तपाईँ चाहिँ?
हजुर रोल्पा, हजुर हजुर।
अनि हामी त अहिले रुकुममा छौँ त नि फेरि।
अहिले त रुकुम नै भनौँ होइन, रुकुम रोल्पादेखि रुकुम, रुकुमदेखि अझै बाबुलुङ एक जिल्ला जानुपर्ने हुन्छ।
ए तपाईँको घर चाहिँ रोल्पा, अहिले रुकुममा हुनुहुन्छ, यो लुकुम गाउँमा हुनुहुन्छ।
रोल्पा, अहिले रुकुममा लुलुङ गाउँ,
तपाईँ यहाँ बस्नुहुन्छ कि रोल्पाको कहाँ भन्नुभयो? रोल्पा वामा वामा लिउनमा बस्नुहुन्छ।
रोल्पाको जस्तै भनौँ होमा लुलुङ।
घर त्यही हो तपाईँको?
अब त त्यही पनि अब भेरी वनमा हिँड्ने हो, भेडासँग हिँड्ने हो, जता के भन्छन् जता घाँस भयो जङ्गल त्यतैतिर हिँड्ने हो, कुरो त्यो हो कि है।
ए अह ए यो भेडा कति छन् नि अहिले यहाँ चाहिँ?
भेडा त्यस्तै होला 400मा बढी बढी।
400 बढी बढी भेडा।
हजुर, बाख्रा भेडालाई 400।
अब रोल्पाली मान्छे रुकुममा आएर भेडा पाल्नु भएको छ।
हजुर हजुर। के गर्ने अब, एउटा न एउटा पेसो त गर्न नै पर्यो, अब पेसो नगर्दा सब हुँदैन, एउटा पेसो चाहिँ समेटिनै पर्ने कुरो हुन्छ।
यी भेडाहरू यही रुकुममा राख्नुहुन्छ कि रोल्पा राख्नुहुन्छ नि? खास गरी रोल्पा,
रोल्पै हो। अब हिजो आइयो के र अब रुकुम जिल्ला छुइया छ अब।
रोल्पाको लिउनबाट हिँड्नु भएको।
हजुर हजुर हजुर।
यो रोल्पाको लिउन,
लिउन भन्दा पनि रोल्पाको जलजलादेखि भनौँ न, अब रोल्पाको भनौँ न घर पो लिउन भयो है, कुरो त्यो हो।
जलजला, रोल्पाको जलजलामा भेडा चाहिँ त्यहाँ राख्नुहुन्छ, भेडा पालन गर्नुभएको छ।
हजुर हजुर हजुर
हिजो हिँड्नु भएको रोल्पाको जलजलाबाट आज यहीँ पुग्नुभयो।
हजुर हजुर हजुर।
अब कहाँ जानुहुन्छ यहाँबाट?
अब यहाँबाट त तक्सेरा भएर अब त्यही हो माथि अब के भन्छन् ताराबाङ भएर डोल्पा र रुकुमको सिमाना, कुरो त्यो हो।
ए कति बस्नुहुन्छ यतातिर?
अब बसाइ त त्यही हो। अब पछि भदौ असोज 8-10 गतितिर फर्किने।
फेरि फर्किनुहुन्छ? अनि यहाँबाट दाङ पनि लग्छन् नि त भेडाहरू,
दाङ त लग्ने लाग्छन्, आफूले लगिने।
लग्नुहुन्न है?
हजुर हजुर।
कति वर्ष भयो?
दाङतिर कहिलेकाहीँ नलग्दाखेरि नलगेको सम्पदहरू त्यहाँ लग्ने बेला मर्छन् के भाइ। मैले एकचोटि लगेँ होइन, लग्दाखेरि घरसम्म पुऱ्याउँदा पनि धेरै मरे, 2 महिना बिचमा 98वटा मरे, त्यस्तो भयो, त्यस्तो हुन्छ।
ए हजुर।
त्यहाँदेखि हामी त त्यही माथि माथि लेकेरै चराउने हो।
ए हजुर। यो
बर्खातिर फेरि तलतिर जुका हुन्छ, खासै त्यस्तो बुकीहरू पनि पाउँदैन। बुकी खुवाउनुको लागि त अब जुका लिन खानुको लागि नखुवाउनुको लागि त अब बुकी लग्नुपर्ने हुन्छ कुरो त्यो।
ए हजुर। अनि यो भेडाहरू अब पाल्नु भएको छ होइन, कति वर्ष भयो यो भेडा पालन गरेको?
हजुर। भेडा पालन गरेको लगभग त्यही हो 13 वर्ष। म पहिल्यैदेखि नै 126 त पहिल्यैदेखि नै पाल्ने गर्थेँ, 20-25 वर्षदेखि होइन।
13 वर्ष भयो। हजुर।
अहिले मैले त्योभन्दा पछाडि तिनीहरूलाई हटाएर घरपालुवाहरूलाई हटाएर भेडा किनेर अनि हिँड्न लागेको त 13 वर्ष।
ए कतिजनाको हो नि यो भेडा, सबै भेडा चाहिँ?
अब एक्लै भन्दा पनि हुन्छ, भाइले त्यही 10-11वटा जति ल्याएका छन् क्या बिक्री गर्ने पाठाहरू।
ए
अनि उहाँ एकजना हाम्रो जवाइँ हुनुहुन्छ ग्वाला,
हजुर हजुर। ए यो
हामी बुढाबुढी उता के भन्छन् नानीको आमाले औषधि लेख्नु गएको छन्।
ए भनेपछि भेडाको मालिक हुनुहुन्छ तपाईँ चाहिँ होइन?
हजुर हजुर हजुर
अब यो कुकुर पनि पाल्नु भएको छ है। यो कुकुर त अब भन्छन् नि डर लाग्ने हुन्छ अरे, बाघै मार्छन् भन्छन् यो।
हजुर। अब बाघै त अब मार्नै मार्छन् कसै कसैले, अब त्यही हो। अब एउटा उता बसेको छ क्या, कुकुर त नभएन नि,
अब हामी नजिकमा आएका छौँ, हामीलाई सायद यो कुकुरहरूले चिन्दैनन् होला होइन, अनि हामीलाई टोक्छन्?
चिन्दैन चिन्दैन। तर बाटोमा हिँड्ने बेला त टोक्दैन, त्यही ठाउँटी बस्ने बेला टोक्ने हो।
ए अब अहिले मैले यो भेडा छुएँ भने के गर्छ यिनीहरूले?
कुकुरहरूले?
खासै त्यस्तो नगर्ला, बाटोमा हिँड्ने बेला गर्दैन, त्यस्तो गर्दैन।
ए राति चाहिँ, रातिको समयमा।
रातिको समयमा त त्यही हो, फेरि अब छिर्न दिन्नन्, बाहिरको मान्छेलाई छिर्न दिन्नन्, कुरो त्यो।
ए अहिले हामी यहाँ छ, डर लागिरहेछ कि यो भेडाले फेरि हामी भेडा छुन मन लाग्यो भने होइन?
हजुर, एक त फेरि हामी गोसाइँ भइदियौँ भने घरको मान्छे भइदिएपछि त त्यस्तो खासै गर्दैन, मिल्छ मिल्छ।
ए अलि नजिक जान मिल्छ? जाउँ त, है आउनुहोस् त।
हजुर,
यो भेडा पालनबाट कतिको फाइदा छ नि हजुरलाई?
फाइदा त त्यही हो भाइ, अब हरिणन मरिनन् भने त अलिअलि अलिअलि हुन्छ, फाइदै हुन्छ भनौँ न।
फाइदै हुन्छ। अनि यो भेडाको उन हुन्छ नि, यो उनबाट के के बनाउनुहुन्छ नि यो भुट्लाबाट?
हजुर, यो त त्यही हो, अब त्यही कामलहरू बन्छ, कसैले अब फिटेर सिरिक दर्शनहरू गराउँछन् होइन, त्यही हो।
हजुर,
हाम्रो गाउँतिर प्रायः जस्तो कामलहरू बनाउने चलन छैन, कम्बल बनाउने चलन छैन।
कम्बल बनाउने चलन चाहिँ हुन्छ। यो साँडो छ नि, यो गइहाल्यो, यो साँडोहरू बेच्नु पऱ्यो भने कति पर्छ एउटा साँडाको चाहिँ?
हजुर, त्यो हेरी हेरेर होलसेलमा हो भने त्यो 18,000 17,000,
यो त्यो गइरहेछ नि होलसेलमा 18,000।
सबै होइन, सबै बगाल त त्यही 12-13 छ।
ए
जस्तै कि यो पनि त्यस्तै पर्ने भयो होइन, यो खसी पनि त्यहीमा जाने कुरो भयो, त्यस्तो त्यस्तो हो।
यो भेडाको चाहिँ वार्षिक रूपमा अथवा मासिक रूपमा कति कमाउनुहुन्छ नि चाहिँ बेचबिखन गर्नु पर्यो भने?
मासिक त मासिक वार्षिक रूपमा त्यही हो, अब सङ्ख्या अनुसार हो, सङ्ख्या अनुसार अब जति बढी पाल्यो त्यति अब आफूलाई हुने हो होइन।
वार्षिक रूपमा भनौँ न। हजुर, अहिलेसम्म तपाईँलाई चित्त बुझ्दा चाहिँ वर्षमा कति कमाउनु भएको छ भेडा पालनबाट?
चित्त बुझ्दा त त्यही हो, चित्त बुझ्दा त्यही हो, 15-16 लाख, 16 लाख समथिङ हुन्छ होला।
15-16 लाख चाहिँ, 16 लाख भेडा पालनबाट कमाउनुहुन्छ वर्षमा, प्रत्येक वर्ष?
हजुर हजुर, वर्षमा वर्षमा प्रत्येक वर्ष
विदेश जानै पर्दैन रहेछ है।
त्यति चाहिँ हुन्छ। अब त्यही हो, 300-400 भेडा पालेपछि त मानौ न 200 भेडा जन्मे पनि 10को डोरीले बेचेपछि त 20 लाख हुन्छ। खाने खर्च कटौती गरेर त्यही हो 15-16 लाख बच्छ।
वर्षको 15-16 लाख रुपियाँ आफ्नै देशमा बसेर भेडा पालनबाट पैसा कमाउनुहुन्छ।
हजुर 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 हजुर, के गर्ने, त्यही भएर छोड्न सकिएको छैन कि है।
तर
अब बुढेसकालले छोइसक्यो होइन।
कति वर्ष हुनुभयो र?
म त 25 सालले जन्म हो, 58 भने पनि भइयो।
ए फेरि यो भेडा पालन गर्नु पनि गाह्रो छ नि, धेरै हिँड्नुपर्छ है, रोल्पा रुकुम।
गाह्रो गाह्रो गाह्रो। त्यो जङ्गलमा हेर्नुहोस्, हिजो कति दुःख भयो, अझै पानी परिदिएको भए त हामीलाई त जुकाले के के गराउँथे होइन, तर पानी पर्न मात्रै जुका चाहिँ थिएनन् है।
बच्चा बच्ची हजुर कति छन्?
बच्चा बच्ची त अब धेरै छन्, अब दर्जनै भन्दा पनि भइगयो।
ए त्यति धेरै बच्चाहरू बनाउनु भएको छ दर्जन चाहिँ जेस मिलाएर राख्नु भएको छ घरमा श्रीमती।
नमिलाई त नहुने, आफ्नो गरेको काम कर्तव्य त समेट्नु पर्यो, मेटाउनु पर्यो होइन।
अनि दुईवटा बिहे चाहिँ कसरी गर्नुभयो नि?
दुईवटा बिहे, अब पहिले छोरा भएनन्, अब त्यस्तै त्यस्तै भयो भनौँ।
त्यही छोराको आशमा चाहिँ बिहे गर्नुभएको।
हजुर, पछाडि लास्टतिर जेठीबाट छोरा छ अहिले।
ए जेठीले त्यहाँ अनुमति दिनुभयो बिहे गर्नुपर्छ, कान्छी बिहे गर्नुलाई?
हजुर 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 हजुर, अनुमति नदिने भए त यस्तो कहाँ हुन्थ्यो र होइन। अहिले जेठ।
जे होस्, अब भेडा चरनसँगै होइन, भेडा पालनसँगै पनि घरमा दुईवटा श्रीमती राख्नु भएको रहेछ, मिलाएर राख्नु भएको रहेछ, सन्तान पनि धेरै हुनुहुँदो रहेछ है।
हजुर हजुर हजुर
जे भए पनि खुसी हुनुहुन्छ।
हजुर, खुसी नै, मान्छेको सन्तुष्टि नै हो ठुलो भनेको होइन।
हजुर हजुर।
सन्तुष्टि जे जस्तो आफूलाई जे जस्तो भए पनि सन्तुष्टि भएपछि त्यही पुग्छ आफूलाई।
अब हजुरसँग भेट भयो, कुराकानी भयो।
दुःख त किन नहोला होइन, भेडावाला सुख हुन्छ भन्ने कुरो त त्यो हुँदैन होइन, दुःख नै छ।
प्रत्येक मानिसको आफ्नै दुःख हुन्छ होइन, दुःख। अब जस्तै भेडी गोठालो हुनुहुन्छ अनि तपाईँले जिन्दगीलाई नजिकबाट बुझ्नुहुन्छ है, जिन्दगी भनेको के रहेछ नि थाहा पाउनु भएको छ, अझ बुझ्नु भएको छ परिभाषा?
हजुर हजुर, अब जिन्दगी भनेको त अब सकेसम्म त सुखैमा जिन्दगी बिताउने भन्ने अब आफ्नो आत्मा हो, आफ्नो सोच विचार हो होइन। तर त्यसरी अब सुखैसँग बिताउन आफूलाई आउँदैन, हुन्न पो, नगरी हुन्न होइन, गर्नै पर्ने हुन्छ। जो गर्न सकिएछ अब त्यो गर्नै पर्ने हुन्छ, कुरो त्यो हो।
अब वार्षिक 15-16 लाख रुपियाँ कमाउनुहुन्छ अनि त्यो पैसाले चाहिँ के गर्नुहुन्छ नि हजुरले?
हजुर,
घर घरेरी बनाउने अथवा अन्य व्यवसायमा लगानी गर्नुहुन्छ कि?
अब व्यवसायमा अहिले त उयो हो, देश विदेशतिर जानेले पैसा खोज्छन्, दिने हुन्छ, त्यहाँदेखि अब असुली हुन्न पो, लैदिनु पर्यो राजा भन्छन्। घर घरेलीहरू त त्यस्तो फेरि छैन, गरिरहेको छैन त्यस्तो।
ए
अब भएको कुरो गर्दा हुन्छ होइन। यो मेरो त के भन्छन्, यो भिडियो भिजुअलहरू त जान्छ, भोलिपल्ट
जस्तो तपाईँले कुराकानी गरेको अनि जस्तोको तस्तै हामी राख्छौँ नि।
भोलिपल्ट अब सुन्छन् होइन, साथी दाजुभाइहरूले सुन्ने, ए त्यसले त गफारी गरेछ, गफ गफ ठुलो छ, गफ लागेछ भन्ने कुरो हुन्छ होइन। त्यस्तो हुन नपरोस् गाउँमा, सबै गाउँमा।
हजुर हजुर। अब कुराकानी भयो है, तपाईँको जीवनका कुराकानी भए अनि भेडा को सम्बन्धी कुरा पनि भयो पालनको।
हजुर हजुर हजुर,
अब हजुरको यो भेडी ग्वालासँगै पक्कै पनि कहिलेकाहीँ चाहिँ विरक्त लागेको बेला अथवा खुसी भएको बेला गुनगुनाउनुहुन्छ होला, केही गीत पनि गाउनुहुन्छ होला कहिलेकाहीँ?
कहिलेकाहीँ हल्का फल्का।
यो गीत चाहिँ अहिले हाम्रो दर्शकको लागि राखिदिनुहोस् न त्यसो भए।
आफूलाई त फेरि त्यस्तो अलि आउँदैन।
हल्का फुल्का जे छ है,
भन्नुभयो त्यो म अलि आउँदैन।
जस्तो आउँछ त्यस्तै एउटा राखिदिनुहोस् न, एउटै टुक्का भए पनि।
जय आउनु राख्नु एउटा गीत, हजुर राख्दा पनि हुन्छ, हुन्छ क्या, आउनुहोस् आउनुहोस्।
आउनुहोस्।
न त छ घर न त छ जिन्दगीकै भर, न त छ घर न त छ जिन्दगीकै भर, कहिले हुन्छ चर्को घाम, कहिले सहनै नसकिने असिना पानी, यस्तै त रहेछ नि हामी गोठालेको जीवन कहानी, यस्तै त रहेछ नि हामी गोठालेको जीवन कहानी। नाम हो मेरो वीरबहादुर ओली, माडी गाउँपालिका, भाबाङ रोल्पा हो ठेगाना।
भाबाङ है ठेगाना।
हजुर
अनि यो पहिलो वर्ष हो तपाईँले भेडा पालनमा आएको?
हजुर हजुर। भोलि 400-500 भेडा बनायो भने अब 24-25 लाख कमाउने सोचमा चाहिँ छु होइन।
सोचमा हुनुहुन्छ है।
हजुर एकदम।
तपाईँसँग उहाँ पनि हुनुहुन्छ होइन?
हजुर हजुर
तपाईँको नाम चाहिँ के हो नि?
मेरो नाम वीरबहादुर ओली।
तपाईँको पनि भेडा छ नि यहाँ?
हजुर।
कतिवटा छ भेडा चाहिँ?
मेरो त खासै छैन, त्यही 40-50 छ। म भर्खरको पहिले हो, अहिले सिक्ने भनेर चाहिँ लागिरहेको।
ए ल ठिक छ। ए भेडा पालनमा।
हजुर हजुर एकदम।
अनि घर कहाँ तपाईँको?
घर त भाबाङ हो।
भाबाङ हो तपाईँको? ए अनि सबै रोल्पाले है?
हजुर हजुर।
तपाईँको चाहिँ जमकोट,
हजुर, म त होमा होमा।
उहाँमा तपाईँको, उहाँको चाहिँ भाबाङ।
हजुर
माडी गाउँपालिका भाबाङ रोल्पा।
ल त माडी गाउँपालिका छिमेकी रहेछौँ होइन?
हो त्यो।
हजुर।
अब तपाईँको गीत चाहिँ अब सुन्नुपर्ने भयो, गीत गाउनुहुन्छ भन्नुहुन्छ कि अरे? ल एउटा प्रतिभा राख्नु पर्यो हजुरले।
फुल हो जीवन काँडा हो वेदना, फुल हो जीवन काँडा हो वेदना, नाम हो मेरो वीरबहादुर ओली, माडी गाउँपालिका, भाबाङ रोल्पा हो ठेगाना।
भाबाङ है ठेगाना।
हजुर
अनि यो पहिलो वर्ष हो तपाईँले भेडा पालनमा आएको?
हजुर हजुर एकदम।
घरमा को को हुनुहुन्छ नि हजुर चाहिँ?
घरमा त बुवा मम्मी मात्रै हुनुहुन्छ, दाइ भाइहरू सबै छुट्टिनु भएको छ।
बिहे गर्नु भएको छ छैन हजुरले?
बिहे गरेर पनि दिवस भएको छ।
किन नि त्यसरी फेरि?
अब त्यो केही कारण अब नमिलेर नै हुनसक्छ होइन।
हो।
अब मान्छेको हरेक सोचाइ हरेक विचारहरू हुन्छ, म चाहिँ आफ्नै सोचाइमा चाहिँ हिँड्ने मान्छे परियो होइन, त्यही भएर चाहिँ।
ए अब बिहे त अब पक्कै पनि माया प्रेमले दुईजनाले गर्नुभयो होला।
हजुर एकदम।
छुट्नुको कारण चाहिँ खास के हो नि फेरि?
अब छुट्नुको कारण त श्रीमती अब बाटै नै हो छुटेको होइन, श्रीमतीको इच्छाको कारण नै मैले डिभोर्स दिएको हो, त्यही भएर चाहिँ।
तपाईँबाट कि श्रीमतीबाट? ए ल ठिक छ त्यसो भए। अनि भेडा पालनमा चाहिँ जोडिनु भएको छ है?
हजुर एकदम। अब पुर्ख्यौली पेसो गाह्रो त हुन्छ सर, गाह्रो भन्ने त अब देश विदेश पनि गयो, पहिले मलेसियातिर गयो, इन्डियातिर गयो होइन, जता कतै गयो, अब जहाँ भए पनि दुःख नगर सङ्घर्ष नगर्ने जसम्म खाना मिल्दैन सर, त्यही भएर चाहिँ अब।
कतिको गाह्रो हुँदो रहेछ नि? अब उहाँले त वार्षिक रूपमा 15-16 लाख रुपियाँ भेडा पालनबाट कमाउनुहुन्छ अरे पैसा चाहिँ।
हजुर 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 हजुर।
अब तपाईँले कति कमाउने प्लान सोच गर्नु भएको छ अब? ल
अब म विगतका दिनहरूमा झन् अब पाल्दै गएपछि भोलि 400-500 भेडा बनायो भने अब 24-25 लाख कमाउने सोचमा चाहिँ छु होइन।
सोचमा हुनुहुन्छ है?
हजुर एकदम।
24-25 लाख वार्षिक रूपमा चाहिँ भेडा पालनबाट कमाउने एउटा सोचको साथमा लाग्नु भएको छ होइन?
हजुर हजुर एकदम। हजुर हजुर। म अब उता घरतिर पनि पहिला पालिरहेको होइन, अहिले चाहिँ अब यता माथितिर चाहिँ लागेर चाहिँ पालौँ भन्ने उता विचार नै हो।
ए हुन्छ, तपाईँलाई शुभकामना छ। अब हजुरको पालो फेरि अब एउटा त गुनगुनाउनु पर्ने भयो।
म त आउँदैन सर, म आउँदैन।
हजुर।
म त आउँदैन कि, टुक्का मिलाउनु पर्छ त्यो त।
ए हजुर, हजुरबाट पनि
त्यो जस्तै कि छोटीहरूसँग गीत गाएको जस्तो गीत गाउने भए त त्यस्तो आउँथ्यो होला, तर योमा त मिलाएर गीत गाउनुपर्छ।
ए अब हजुर त धेरै वर्ष भइसकेछ भेडा पालनबाट होइन?
हजुर हजुर सर,
अब नयाँ साथी जोडिनु भएको रहेछ, तपाईँहरूको सहकार्य पक्कै चल्छ होला होइन?
हजुर हजुर। अब म अलिअलि तालिम जस्तो गर्छु भनेर भन्नुहुन्छ कि र, त्यही भएर अब तादी के भन्छन् उदेलीमा पनि आउनुभयो, अहिले उभेलीमा पनि जाने, यसो कुराहरू बुझ्ने, त्यतातिरको वातावरणहरू के छ कस्तो छ, भूगोलहरू कस्तो छ, भेडापाल लाग्दाखेरि कस्तो हुने रहेछ भनेर अलिअलि
हजुर, बुझ्नको लागि, सिक्नको लागि।
सिकोच चाहिँ गर्नु पर्यो भनेर भन्नुहुन्छ क्या नातिले, त्यही भएर आउनु भएको छ।
हजुर।
अब त्यो भेडाहरू अलिअलि बिक्री गर्ने भेडाहरू पनि लिएर आउनु भएको छ सर, कुरो त्यही हुन्छ सर।
ए हस् हुन्छ, तपाईँहरूसँग कुराकानी भयो होइन? हामी यति बेला हामी चाहिँ रुकुम जिल्लाको भूमि गाउँपालिका वार्ड नम्बर 1 लुगुम गाउँमा छौँ।
हजुर सर, हजुर सर,
लुगुम गाउँमा चाहिँ यो भेडाहरू चाहिँ यहाँ चरिरहेका छन्। हामी भेडा पालन सम्बन्धी कुराकानी गरेका छौँ। उहाँ चाहिँ रोल्पाको उहाँमा बाट, साबिकको उहाँमा गाविसबाट, उहाँ चाहिँ साबिक
हजुर
माडी गाउँपालिका।
के अरे भावाङ गाविस
माडी गाउँपालिका,
हजुर हजुर।
माडी गाउँपालिका वार्ड 1बाट हुनुहुन्छ, भावाङबाट 5बाट हुनुहुन्छ।
माडी गाउँपालिका 5। हजुर बाबाङ।
हजुर चाहिँ अहिले नगरपालिका
म रोल्पा नगरपालिका होमा 9 लिवनदेखि सर, लिवन।
लिउनदेखि है।
हजुर ल नमस्कार नमस्कार।
हस्, दुवैजनासँग नमस्ते है, छुट्छौँ। हस्।
सब उगरी त